यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। 31 अध्याय। हरि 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 हरे कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानीले खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काती ढिकी जाँतो गरी बडा दुःखले गुजरान गरी दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भने व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली पान लिन भनी बरही कहाँ गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडिराखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे। राति जागा गरिरहेँ। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न गएका गङ्गाका तिरमा पुगी स्नान गरी नित्य पूजा गर्न फलफुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले तरह तरहका शोक गर्न लागेँ र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी तरह तरहले बुझाई, हे आमा, यति बेलासम्म पनि नसुती के गर्दै हुनुहुन्छ, किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज राजा स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी मातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सब वृत्तान्त कहे र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशीर्वाद दिई यहाँ पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी भगवतीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव नभएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भइरहेको छ। तिमी दुई दिदीबहिनी आपसमा मिली राज्य थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी हुन पायौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु दुवै बहुत छ, उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही पनि छैन। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धाका साथ नमस्कार छ।
इति श्री स्कन्दे पुराण केदारखण्डे माघ मातृकुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत वृत्तान्त कथनं नाम 31 अध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, आखिर मरे खरानी मान्छेको शरीर, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन हो, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन, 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 आत्मा कहिल्यै मर्दैन। हे भगवान पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन, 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 मर्दैन। हरे हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनके घाम पूर्व दिशा।
उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो, वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। बोले श्री स्वस्थानी माताको बोले सम्पूर्ण भक्तहरूको बोले वैदिक सनातन धर्मको
जय, जय, जय।